Hello guys, welcome to my new video. And यो चाहिँ अलि लामो नै भ्लग हुनेछ, सन्डे स्पेसल। सो मैले चाहिँ यहाँ कामसाम गरिसकेँ, मोटर चालु छ अब आधा घन्टा। त्यो मोटर आधा घन्टा चालु गरेर अनि त्यो सो मोटर पनि सकिसक्यो अब पानी लगाएर। अब मेरो चाहिँ यो साइकल, अब साइकलसँग जानुपर्ने हुन्छ। सघाएको छैन, गाडी साडी धुनु पनि परेको छैन, तर लास्ट डस्ट भइरहेछ। अब केही दिनमा यो हप्ता सायदै यो हप्ता आउँछ, अनि त्यसपछि मेरो काम चाहिँ अलिक बढ्छ। आज सन्डे, त्यही भएर आज अलि बिहानको त्यो बिचतिर भिड हुन्छ। सो यता चाहिँ खासै भिड छैन, अलिक बिचतिर लास्टै नै भिड होला सायदै, नजिकै छ नि त, राति हुन्छ पार्किङमा भिड त। उमेश पनि सकेन काम गर्ने ठाउँ। यो क्यामेरा समाएर बोलाउनु लास्टै लाज लाग्दो रहेछ र खासमा। अनि त्यो भएर पनि त्यो मान्छे थियो नि त, अनि म बोल्नै सकेको थिएन, अनि भोइस पनि यतिको गरेपछि त भइहाल्यो नि, अरू के चाहियो र। ठ्याक्कै यो एक हप्ता निकाल्नु पर्दैन नि त बेडसिट, त्यही भएर अलि अडेलो गरेर लगाउनु पर्छ। सो सक्यो म काम चाहिँ। यस्तो आधा घन्टा काम गरेको पनि 50 रुपिज। सही छ, नास्ता खाने पैसा आयो जे होस्। घर आउँदा पर सामान ल्याउन नि बाइक चाहिने म। आजभोलि चाहिँ कति 7-8 महिना भइसक्यो साइकलमा घुमिरहेको छु, कच्छामा फेरि उही पनि। जिन्दगीले कहाँ कहाँ पुगाउँदो रहेछ भन्ने केही थाहा नै हुँदो रहेछ। सो अहिले दुःख छ, पछि अवश्य सुख हुनेछ भन्ने आशा छ। हेरौँ के हुन्छ। म चाहिँ रुममा आएर नुहाइधुवाइ पनि गरिसकेँ। सो मेरो एउटा टी सर्ट मिसिङ भएको छ, कहाँ हरायो कहाँ हरायो त्यो पनि थाहा छैन। सायद फाल्दै कि के पो हो। मैले चाहिँ के पनि गर्नु पर्दैन क्या, सबै कपडाहरू दाइले धोइदिन्छ, खाना दाइले बनाइहाल्छ, खालि आउने नुहाइधुवाइ गर्ने, खाना खाने, काममा जाने, सुत्ने उठ्ने मात्र भएको मेरो चाहिँ। तर जे होस् दाइ भएको यति चाहिँ फाइदा भएको छ। र मेरो एउटा टी सर्ट हरायो। त्यो म बसी बसी झ्याउ लाग्न लाग्यो। ड्युटी पनि गयौँ, तर केही पनि हाम्रो कपडाहरू थिएन। अनि त्यत्तिकै फर्क्यौँ। भाउजू चाहिँ उता दिदीको रुमतिर गयो, म चाहिँ अब साथीको रुमतिर जान्ला, दाइको रुममा। अनि साथी पनि भाइ पनि आएको, सो तिनीहरूलाई भेट्नु पऱ्यो। तर माइक
ए हाल दीपक कहाँ गयो यार?
सन्डे स्पेसल आज यस्तै भयो होइन, क्यान्टिन भयो। अनि सबै दाइहरू उता आफ्नो आफ्नो ड्युटीतिर गयो, म पनि अब आफ्नो ड्युटीतिर आएँ। ड्युटी त होइन, तर अहिले यहाँ रुम हो। सो अब रुममा हल्का रेस्ट गर्नु पऱ्यो, अनि आइपिएल गेम हेर्नु पऱ्यो, त्यसपछि ड्युटी जानु पऱ्यो। नाइट चाहिँ 4 घन्टा ड्युटी हुन्छ, अनि त्यो 4 घन्टा ड्युटी हानेर आयो, सुत्यो। बिहान फेरि 6 बजे गयो। अघि नै यहीबाट म भिडियो बनाएको थिएँ, अहिले नि अब पानी सानी लिएर म चल्दिएँ नाइट ड्युटीतिर। अब उतै भेटौँ है त। म चाहिँ डे काम गर्ने ठाउँ पुगिसकेँ। के हो त मेरो डे काम गर्ने ठाउँ यो। अहिले चाहिँ अब बन्द हुन्छ नि त सन्डे, त्यसरी कस्ता कचडाहरू भरिरहेको छ। भोलि बिहान आएर सफा गरिहाल्छु मैले। मेरो नाइट ड्युटी गर्ने चाहिँ यही हो। यसो बत्ती बाल्नु पऱ्यो। अब एउटा मोटर चाहिँ मैले के भन्छ सर्ट गर्दैछु, झ्याप अन गरेँ अनि सर्ट भयो। अब त्यसमा मेरो के दोष होइन, त्यसमा मेरो चाहिँ गल्ती छैन नि त। अब साउ छैन, साउलाई मैले मेसेज गरेको बाहिर रहेछ।
एउटा यहीँ काम गर्ने छ नि त इलेक्ट्रोनिकमा, त्यसलाई भनिदिनु भनेको। I think भन्यो होला, मैले भोइस मेसेज छोडेको थिएँ, तर मलाई रिप्लाई चाहिँ आएको छैन। ओके भनेर मेसेज त गरेको थिएँ, त्यसपछि रिपेयर भयो कि भएन भनेर मलाई मेसेज आएन। सो त्यही भएर मैले पनि मेसेज गरेको छैन, अब भोलि सोध्नु पर्ला। सो यहाँ पार्किङ गर्छन् भनेर मात्र हो मलाई यहाँ राखेको, त्यही पनि अलरेडी पार्किङ गरिदिइसकेको छ। अब भन्न चाहिँ सकिन्न, भाषा बुझिन्न, के भनेपछि उल्टा सोच्यो भने हान्यो भने यस्तो झ्याउ हुन्छ भने यस्तो झ्याउ हुन्छ यार। पानी ओभरलोड भइसक्यो, आधा घन्टामा बन्द गर्लो भने टिकटक हेर्दा हेर्दै बिर्सेको रहेछु। अब यो पानी कहाँ खाली गर्ने हो? So let's see. Overload भयो भने यस्तो झ्याउ हुन्छ नि पानी। पहिला म ठिकै बन्द गरिदिन्थेँ, पानी सक्यो भने गन्दा पानी आउँछ अनि अलि ओभरलोड हुने गरी भर्नु भन्छन्। अब कस्तो भनेको मान्नु, अब मलाई आफत आउँछ यसरी पानी भरियो भने, अनि मलाई आफत आउँछ क्या पानी फाल्दा चाहिँ। बुझ्नु छैन कुरा,